हाम्रो नेपाल विभिन्न जात जाति धर्म संस्कृतिले भरिपूर्ण छ। सोही अनुरूप आज मगर जातिको परम्परागत शैलीमा गरिने छेवरको भिडियो लिएर आएको छु। एकै दिनमा दुईटा छेवरको निम्तो आएको हुनाले भिडियोमा के कति रमाइलो गरियो त्यो त देखाउने नै छु, तर त्योभन्दा पहिले एक सब्सक्राइब गरिदिनु होला भन्ने आशा राखेको छु।
ल गाइज, भोलिको वर्तमान यहाँ चट्ट रेडी हुँदैछ। भोलि चाहिँ दुई ठाउँमा वर्तमान छ तिनजनाको। यहाँ टेन्सन गाडिसक्यो अघि नै। चप्पल थुप्रो छ त यता। सबजनालाई हेलो। टेन्सन रेडी छ यहाँ है अघि नै। मासतिर त सब रेडी भइसक्यो होला नि होइन? ए हतियार बोकेर आइसक्नु भयो हतियार चन्दले। टेन्ट अघि नै रेडी बनाएर गएको। यतातिर चट्ट। अब भोलिको तिनजनाको वर्तमानमा अब यहाँ पनि भिडियो बनाउनु पऱ्यो, त्यहाँ पनि बनाउनु पऱ्यो, अलिअलि गरेर। खै यतातिर पानी बसाला थियो, ढोका त बन्द रहेछ यहाँनिर।
उता पास गर्नु।
ल भ्यावर खाऊँ, भ्यावर। होइन, सुरुमा तिमीबाट नै उद्घाटन हो। यहाँ अर्को एकजना कुर्रा छ।
आउनु बाँकी छ मेरो।
दुईजना दियो, अरुणलाई दियो।
यस्तै हो मतवाली जातको होइन बिहे वर्तमानमा खानै पऱ्यो अलिअलि। म चाहिँ भ्यावर नखाने पार्टी पऱ्यो है, भ्यावर खाँदैन म चाहिँ। आफूलाई त यस्तो चल्छ पातलो हाल्दा पनि टन्नै हालेछ ग्लासमा, लौन लौन है त्यतिकै। यहाँ थोडा अलिकति हाल्नु बढ्दै म खान सक्दैन कि यत्रो, अलिकति हाल्नु न, हाल्नु न अलिकति।
धेरै धेरै खाने हुँदैन। ल चेस गर बरु। ल।
म धेरै खानु नि त। अब बल्लुलाई ल, बल्लु तेरो पनि आयो, तेरो साथीहरूलाई सबैलाई पठाइदिन्छु म यो भिडियो। भ्यावर।
कहाँ तपाईँले मकै गर्नु बोला होइन?
ल चेस गरौँ, चेस। ल चेस खै हड्डीलाई आएर छ।
चेस।
चेस ल चेस। ल हड्डीलाई चेस ल। भोलि वर्तमान हुने केटा यही हो। खै भाइसक्यो भित्र, भाग्यो भित्र। खै तेरिका। खसी बाख्राहरू टन्न छ यहाँ। कुन चाहिँ हो काट्ने? काट्ने कुन चाहिँ हो? ऊ उताको। ए एउटा त मेचमाथि चढेर बसेको छ। ल अब एकछिनमा देहान्त हुने हो कि के हो यिनीहरूको? कतिवटा काट्ने? दुईवटा काट्ने भने जस्तो लाग्यो। अरू यहाँ छ। ल कुन चाहिँ काट्ने हो? यसको अन्तिम दिन यही हो त?
अन्तिम दिन आज।
कुन चाहिँ? यो खैरो?
दुइटै।
दुइटै? ए ल भाग्यो भाग्यो, समाउ है समाउ। हतियार चन जाँदैछ ऊ। ल यसको समय आयो। अर्को यो पनि होइन? पिलो। ल ल ल ल ठिक पारिहाल्नु, ठिक पारिहाल्नु।
कलिलो छ भन्दा पनि पेट पोलिहाल्छ यो कति खाएपछि।
यो त कहाँ अन्त्यबाट ल्याएर तलतिर कहाँ तलबाट फर्केर।
टेरेन त है।
टेर त भाइ।
सिरे भयो भने लखट लाग्छ खसीले।
एकचोटि चाहिँ हल्लियो।
अहिलेसम्म तपाईँ र त्यसको सम्झौता भएको छैन है दुईजनाको।
माने छैन है।
दुईजनाको सम्झौता भएको छैन।
पछि गएर चाहिँ तपाईँलाई पनि त्यस्तै गर्छु भनेर त्यसले।
टेढेन।
हुन्छ ओके भने अनि।
अर्को जुनीमा पख्लास भन्दा छ।
अर्को जुनीमा अहिले तँलाई पछि मलाई भने।
हतियार चन्द्रे हो।
त्यही त मान्छे त तर म
तरिका जाने भयो त्यो झाँक्रीहरूले पूजा गर्दाखेरि नि अब पुरै यो गरेर जिउभरि हालिसकेपछि पर्सिहाल्छ नि।
खाने बहाना होइन त यो सबै।
यस्तो यो पर्सेको।
हेर्ने पहिले
कति बाटो त है। लिएर न यता।
एकजनाको देहान्त भइसक्यो, अब यसको पालि होइन त। अघि नको त क्या दुई सर्टमा यस्तोमा नलागे यस्तोमा लागिरहेको कि
पर्स्यो यो त।
ए पर्सी
यस्तो गर्दनमा लाग्ला भनेको त ठ्याक्क घाँटीमा लाग्यो। एक सर्टमा छिनेन यार।
तैँले बन्जाएर
के गर्छ यसले?
त्यसले जाँदै।
बन्जाएर नै हड्डी हो अनि।
हड्डीसिंह
लाट जान्छ यो एक सर्टमा।
खसी पनि यत्रो छ रहेछ त। यो त एक सर्टमै। यो भिडियो चाहिँ नखिचो भयो खसी काटे चाहिँ। पानी मस्त उम्लिसक्यो यहाँ ल। बाहिर व्यवस्था पनि हुँदैछ।
टाउको त खुट्टा नहाल्यो भने अन्त यो टेस्ट आउँदैन, खुट्टा सुट्टा हाल्यो। त्यो चुपिदेऊ न। कत्रो बनाउने
खाना आइसक्यो है त।
खाजा खाना हो, खाजा खाना।
गिलास कहाँ होला दिदी? ल।
बिउ मिसाउने हो मामालाई।
काकी आउनु।
ल डिउ हाल कान्छ।
मलाई पनि
डिउ मिसाउनु त।
ल बसौँ बसौँ है बसौँ। पछाडि क्या दामी आएको छ है। ल डिउ हालौँ त ल। गुड।
यहाँ नि हाल्छ, सबैमा हालेर मिसाइदियो त।
पछाडिको कलर कस्तो राम्रो आयो।
को कोले खाने हो तपाईँहरूले?
हेलो। यो हँसी।
को कोले खाने?
मुसो त्यसलाई बनाउन आएन, त्यसलाई सिकाउ।
जानु भयो नि, आएर
भयो त।
गाइस भोलिको वर्तमान होइन, आज खाजा खाँदैछौँ हामी।
त्यो त हाल्नु पऱ्यो क्या, कति कालो भइसक्यो।
रविमामालाई डिउ मात्रै हाल्नु। काकालाई।
हड्डीले यहाँ खाजा हाल्दैछ।
सुन्दर के
सुन्दरले बाक्लो खान्छ अरे, म चाहिँ यहाँ डिउ खाँदैछु, डिउ है।
ठुलो भयो त भाँडो छिप्पियो होला।
दामी दामी दामी। यहाँ पनि रेडी हुँदैछ है। तोर यहाँ के अरे पाल साल हिजो हाल्छु कि। म यहाँ अर्को घरमा जानु पऱ्यो एकचोटि, ढोजेको घरमा। के हुँदैछ हेर्नु पऱ्यो। ल यहाँ पनि शुभ व्रतबन्ध welcome लेखाएको छ है। हजुरआमै के छ हालखबर, के गर्दै हुनुहुन्छ? म त भिडियो बनाउँदैछु है। कालीले काम पाएको छ आज। ल बल्ल। यतातिर के व्यवस्था हुँदैछ हेर्नु पऱ्यो है त। ए नुहाइ धुवाइ कार्यक्रम हुँदो रहेछ। ल नुहाइ धुवाइ कार्यक्रम पनि आउने भयो।
मामाहरू नुहाएको पनि भिडियो बनाइदियो।
ए नुहाएको साएको सब आउनुभयो। जनताहरू आउँदैछ बल्ल। कुर्दा कुर्दा हैरान कोही छैन यहाँ।
अलि हालौँ।
ल पकाउने कार्यक्रम सुरु भयो नि त।
एकदम।
आमा पड्क्यो त।
बाई।
आगो पऱ्यो त्यो अहिले बस्छ।
प्याज हाल्नु, प्याज
हुँदैन पर गाउँ यसपालि मैले गर
हड्डी युवा अरे टाउको आयो खसीको
टाउको आयो, छौ आयो। खसी होइन बोका चाहिँ होला।
हुन त बोकै हो भयो नि। अब खसी बराबर
खसी भइसक्यो हो र?
खसी
त्यस्तो त नभनौँ न,
भइसक्यो।
खसी भइसक्यो भन्छ त।
लगानी उठ्छ
ल आज दुई ठाउँमा भिडियो बनाउने यहाँ जिम्मेवारी छ आफ्नो यहाँ टाउकोमा। यहाँ भैँसीले हाल्दा फेरि मलाई फेरि भैँसी हो कि राँगा हो?
राँगाले पो हान्छ त, भैँसीले कहिले हान्छ?
कुनै के थाहा हो।
अब हान्ने भनेको राँगोले, भैँसीले कहिले हान्छ?
भाइ खोइ नुहाएको खोइ?
हजुर नुहाउने अब।
नुहाउनु पर्दैन? नुहाइ धुवाइ गर्नु पर्यो, वर्तमानको मान्छे होइन।
वर्तमानको मान्छे।
यता कलश सुँगार्ने काम सुरु हुँदैछ। कुकम्यान खै यता हेर्नुहोस्, कुकम्यान तपाईँ नै हो होइन? ल हाल्नु पऱ्यो। लु हाल। ए छिटो आयो त केटो। दुईटा खसीको मासु पकाउने जिम्मा चाहिँ हामीले यहाँ दुईटा कुकम्यानलाई दिएको छौँ। मान्छेले सरापै हाल्छ नि पिरो, दह्रो हालिदियो भने त। यहाँ रुकुमबाट लिएर आएको खसी हेर्नु पऱ्यो। आमा कम्ता ठुलो छ त। यहाँको लोकल खसी हेरौँ न कत्रो सानो छ। यो चाहिँ रुकुमबाट लिएर आएको वर्तमानको बाघ।
फुपूले ल्याएको सगुन,
सगुनको फुपूले ल्याइदिनु भएको सगुनको खसी हेर्नु त यो। ल यहाँ चाहिँ अब व्यवस्थापन हुँदैछ। टिका लगाउने यतै। यता सुमनको घरपट्टि जानु पऱ्यो अब। ए यहाँ पनि रेडी भइसकेछ। ल धमाधम काम सुरु भइसकेछ केटाहरूको चाहिँ। म ढिला भयो आउनु हो?
हजुर
म आउनु ढिला भयो?
तपाईँ अलिक एक घन्टा ढिला भयो।
2 घन्टा। अनि फोन गरेर त नि आफूलाई सुतिरहेको थियो।
फोन गर्दाखेरि म सुतिरहेको थिएँ, सुतेर उठेर हिँडिहालेँ कि।
तपाईँको भागमा चाहिँ खोर्सानी परेछ। ल
अब के अन्त बाबै, अब यस्तै रहेछ।
पिरो मनपर्ने मान्छेलाई पिरै परेछ।
पिरो मन पर्ने त्यही भएर
ल काटौँ काटौँ, खोर्सानी पनि कति रहेछ ल।
काटी नै रहेको हो काट्न त।
आँखातिर चाहिँ हात नहाल्नु फेरि अहिले।
आँखा र शरीरतिर चाहिँ जोगाउनु पर्यो।
ल जोगाउनु पऱ्यो, जोगाउनु पऱ्यो। पुरा डेन्जर डेन्जर हुन्छ यहाँ, जानु पऱ्यो यतातिर अब। कुरा सुनेर साध्य छैन यहाँ। यतातिर जाउँ अब, यतातिर के हुँदैछ? माथितिर चाहिँ पकाउने कार्यक्रम भइरहेछ होइन। यहाँ पनि हुन त अघि नै भएको छ, के के पाके हेर्नु पऱ्यो यतातिर।
आउँछ।
हेलो सर, यहाँ सर आलु पकाउँदै हुनुहुँदो रहेछ।
हजुर।
लडेको छ। छेवरको मेन स्पेसल यही होइन चिज,
यसले जुत्छ पनि
स्पेसल चिज। यसले जुधाउने मिलाउने सब काण्ड होइन, सब काण्ड यसले गर्ने हो।
मका यही छ्याङले त जुत्ने, कोही बार भत्काउनु जाने, जस्ता भत्काउने सब काम गर्ने
भत्काउने बनाउने, यहाँ घ्याम्पै सबै डुब्ने भए पनि हुन्छ।
फेरि यो हाम्रोमा कडा थियो है छ्याङ,
खै त हेर्नु त घ्याम्पो आमा कति खाने कति खाने,
यो पनि कडा यो त्यति हो छैन, यो पनि राम्रो छ।
जम्बु जम्बु बोकेर हिँडेको थियो केटा र पाइ त जुधे जाने।
गुप्त खेतको चाहिँ घिसिङा कान्छाले बनाएको चाहिँ त्यति राम्रो छ।
खै चेस हान्दिउँ न त। ऊ त हो जाँडको मालिक हो पुरै।
ओ घ्याम्पे हो घ्याम्पे,
ए घ्याम्पे 20को 20 कचौरा, यो त पातलो हो, 100 हानिदिन्छ होला अहिले। बाक्लो त 30 हान्ने मान्छे, 30 कचौरा हान्ने मान्छे, यो झन् पातलो।
पातलो छ।
यो स्याङ बोकेको
घ्याम्पे बस नामै।
अहिले यो पाइपै थुतुनोमा हालिदिउँ न। है, पाइपै थुतुनोमा हालिदिउँ न, हुन्छ।
पाइप थुतुनो हाल्नु हुन्छ, काम नभए त हाल्नु मिल्छ।
खाना भइसक्यो नि।
काम गर्नुपर्छ दिनभरि।
डह्रो हुन्छ अनि।
त्यो चाहिँ हाम्रो यो नाम।
ल, अहिले खाएर जुत्नुपर्छ।
बेलुका, अहिले त कहाँ हुनु, बेलुका जुत्नु त।
बेलुका रातिको 12 बजीतिर जुत्नुपर्छ अहिले खाएर।
10-11 बजे।
10-11 बजी जुत्नुपर्छ अहिले। होइन त, खानै जुत्ने हो नि।
खानै जुत्ने।
त्यही त हो नि।
त्यही त।
यो चोखो हो, अलिकति म चाखेर पनि थोरै, अनि जुत्नुपर्छ खाएर।
मर्ने गरेर खाने जुत्ने।
ल भयो, पुग्छ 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 पुग्छ, अनि पुग्छ, म धेरै खान सक्दैन।
नरम खालको हो नि त।
नरम। ल चेयर्स, ल चेयर्स। यो खाएपछि जुत्ने सुत्ने सबै हुन्छ अहिले एकछिनमा।
मिठो रहेछ। कस्तो कस्तो अनुभव लाग्यो?
मिठो मिठो।
माल्टाको।
माल्टाको पनि चामलको चाहिँ होला। दामी भएको छ। ल खानुपर्छ कहिलेकाहीँ अलिअलि। यसलाई एकछिन यहाँ राखौँ। अहिले फेरि कुकुरले ल्याप सत्य पार्छ ल।
अरुण डबकै हो।
ए डबका हानेको आज चाहिँ।
डबकामा।
आज डबका मास्टर भयो। डबकाको घ्याम्पै छ त्यहाँ। अहिले म सुमनको छेउरपट्टि आएको छु र यहाँ आइपुग्दाखेरि हाम्रो पाखरिन सरले चाहिँ जोरका तोड लगाएर खसीको मासु पकाउँदो रहेछ। ल अचार पनि रेडी, लगभग लगभग ल भोज तयार भइसक्यो होइन त। कपाल काट्ने ओहो त्यसका जिन्दगी नसकिने भयो।
आधी
यहाँ पुलाउको लागि पानी तात्दैछ। अब यो पुलाउ मात्रै पाक्न बाँकी, अरू त सबै रेडी भइसक्यो। यहाँ मटन छ, यसमा खोलिदिउँ त मटन एकचोटि। ए ल गजब, ल गजब, लगभग रेडी भयो। ल कपाल काट्ने काम सुरु भएको छैन, खाना रेडी भइसक्यो। बाटोमा दुईटा घडा राखेर मामाहरूलाई बाटो छेक्ने अनि टीका लगाएर सगुन खुवाएर मात्र भित्र छिर्न दिने चलन छ। बाटो खुल्यो अब। मामा बोक्नु पर्यो, मामा बोक्नु पर्यो।
रुको जरा, सबर करो।
दाम्लो बाँधिदिउँ एकचोटि। दाम्लो बाँधौँ, दाम्लो। अब गोठतिर लगेर राख्नु पऱ्यो नि त। ल यस्तो यस्तो फोटो खिच्नुपर्ने हो कि यो चाहिँ। ल के रे,
हाम्रो प्यारो सुमन साथीको व्रतबन्धमा आएर मासु भात दन्काइरहेका छौँ अहिले।
यो 3 पटक है यसको।
अब होइन होला है।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
ह्याप्पी होली।
ह्याप्पी होली।
मामालेहरू बिदाई गरिसकेछ है, नाच्दै हुनुहुन्थ्यो अघि त। ल ल ल ल, हिजोको वर्तमान पनि सक्यो, यो दुइटाको वर्तमान हिजो है।
ल अहिले फेरि
यो रुकुमको कान जेठा, यो चाहिँ हाम्रो सुमन भाइ माल्टाकै हो, यहीँको। दुईजनाको वर्तमान। अब आज चाहिँ सामान सबै व्यवस्थापन गर्नु पर्यो, कता कताबाट लिएर आएको हो होइन। यहाँ टन्नै भाँडाकुँडा राखेको छ। यहाँ मामा चाहिँ, मामा यहीँ हो है, मामाश्री भान्जाको वर्तमान चट्ट। हजुरआमा त्यहाँ बसिराख्नु भएको छ। बिहान बिहानदेखि ग्लास उठाउनु भएको छ त्यहाँ है। ठुली माइजू ड्यु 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 हो तर हजुरआमा यहाँ बस्नुभएको छ। यतातिर टन्नै मान्छेहरू हुनुहुन्छ ल आज बिहान। रुकुमबाट लिएर आएको खसी चाहिँ यहाँ गतिलो छ। यहाँ अरू खसीहरू यत्रो सानो सानो छ, गतिलो छ यो चाहिँ। ए काली कहाँ बिचबाट आएको? ए झन् झन् म जत्रो छ खसी त। ल केटाहरू ल पुरा पुरा ल सामान पुऱ्याउनु भटाभट छ ल। ल्याएपछि आफ्नो आफ्नो ठाउँमा लगिदिनु पऱ्यो होइन। हिजो दुईवटा घरमा वर्तमान थियो होइन, चट्ट दुईवटा घरमा तिनजनाको वर्तमान, एउटाको गुन्यो चोलो थियो र वर्तमान गुन्यो चोलो आज सक्यो। हिजो चाहिँ अब लेट भइसकेको थियो, त्यही भएर मैले भिडियोलाई क्लोज गर्न सकिनँ। त्यही भएर आज चाहिँ भिडियोलाई क्लोज गर्दैछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भ्लग हो vlog with Adun, like comment subscribe गरिदिनुहोस् होला प्लिज है। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् र के कुराहरू सुधार्नुपर्ने हो त्यो पनि भनिदिनु होला। र तबसम्मको लागि म अरू अरू भिडियोहरू पनि लिएर आउने कोसिस गर्नेछु सर्ट टाइममा है। Thank you so much for watching. See you again. Bye bye.